सबैजनालाई स्वागत छ हाम्रो माइन्ड ब्लग्समा। हामी चाहिँ आज खोलातिर आछौँ माछा मार्न, शनिबार है। यतातिरको जानुभएको छ सबैजना, छजना छौँ हामी, दिदी, भिनाजु अनि हामीहरू। म चाहिँ यतादेखि जान्छु। आज चाहिँ अर्ग्यानिक पारामा खोलाको माछा खाने हो। खोलाको माछा मार्ने बगाल।
ठ्याक्कै एक वर्ष पछाडि।
कता?
यता त्यहाँबाट
पोहोर साल पनि आएको रे, असो गजब भयो भन्दै हुनुहुन्छ।
सानो थियो।
खै त कहाँ माछा?
ए यो पोखरी यहाँ छ, यता छ, हाम्रो जङ्सन यतै हो।
बसिन्छ
यही हो।
शीतलमा बसिन अम्सो टाँसे हालन्छ।
अरे खोला त यहाँ पो रहेछ त नि।
पानी अलिक ठुलो छ क्या त, पानी ठुलो अलिक। पोहोर साल त यहाँबाट खने त त्यो सब कुरियो रहेछ।
ओहो, कहाँबाट खाने?
यहाँबाट यस्तो खनेर यता ढल्काएको छ।
ओहो, उता माछा खोज्दै हुनुहुन्छ भिनाजुहरू। छैन रे माछा।
तिनी उसले
त्यस्तो छैन, माछा पछि लागेको छ यार।
माछा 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 माछा।
अनि यो बर्खाले अलिक धेरै खन्या पनि छैन नि दाजु।
ओह, माछा त
यो अलि धेरै बेसी गऱ्यो भन्दा नि फेरि यहाँ जस्ताको तस्तै छ।
बिचरा।
अलिकति खोल्न त खोलिरहेको छ।
अब चाहिँ सुरु हुँदैछ। भिनाजुले तल गराउनु भएको छ अनि यहाँ खाँदै हुनुहुन्छ।
मलाई घोल्टो गर्नु सक्दैन है।
ल तैँले यस्तो गरेर खिच्दै ला, तेरो खिच्ने क्या मन गर्यो। यहाँ समाते पनि हुन्छ, यसमा समाते पनि हुन्छ। हाम्रो जहाँ जहाँ काम गर्छौँ त्यति खिच्छ है।
म जान्दैन कि यहाँ थिएँ।
यहाँ देखिन्छ नि त हामी।
अहिले के औषध दिन्छु अनि यहीँ बिग्रिन्छ र आनन्दै हुन्छ अनि।
अझ खिच्ने होइन।
अब भइ मलाई यो क्यामेरा उचाल्नु पठाइनु होला रे यहाँ थिएँ।
के हो यो?
ऊ तिमीलाई के अरे कोप्पा
यो पनि छुट्नु पर्यो। उ गरेछ है।
डुम्री पो रहेछ कान्छी, ऊ माथि हेर डुम्री
खानु थियो।
पाकेको त खान्छन् होला, कस्तो छ तरकारी खान्छन् भन्छन् कि।
यो पनि 500 500 600-700 छ।
खैले मेरो गोजीमा हाल्छु।
नचोरेछ है।
यति छ भन्।
ठिक्कै भन्ने। 500 50 60 70 80 90 100 610 रुपियाँ छ।
50 600 मेरो रुपियाँ 4-5 रुपियाँ छन् ए 200-300।
ल यो
यसो दुःख हुन्छ र त माछा के अरे लोकलवाला माछा महँगो हुन्छ त। अस्ति कति रुपियाँ किलो भन्थ्यो अरे अङ्कलहरूले?
800 चाहिँ अब हाम्रो दिदीलाई राख्नु लाग्छ। मैले जान्दैन भनिरहेको छ, जान्छ है, खिच्छ यसले। क्या हामी काम गर्छ।
बासको कुरामा
यस्तो कानामा जोग्यो है।
आउै आउै करौटीको काना रहेछ कि यता नि त।
के यस्तो कानाले चाहिँ हेरेछ है यहाँ।
म त्यहाँ हेर्ने कहाँ हेर्ने, म जान्दैन है माया।
उठी 1 किलोमिटर टाढा हेरेन त यहाँ त। बजेट त थोरै बजेट हो यो।
करोडवाला बजेट हो, थाहा छैन।
1 किलोमिटर टाढा होला बजेट हेर्ने।
खै त के नगर के
हातले पो जान्छ।
नभएकोलाई पो
अह पानी हुँ गयो नि त जहाँ अटकिएको।
त्यो त यहाँ खन्ने मान्छे।
किन
यता मारिदियो र लाठी।
यहाँ पो मार्ने होला माछा त।
ओहो राम्रो राम्रो हेर हेर
त्यहाँको पानी त्यता गइजान्छ बुझे पनि भन्छु त मैले।
पानी उछ्ने तल आउने उपर माछा मार्दै मार्दै हुन्छ। कहिले माछा मारेर हुन्छ मलाई भन्छन् खुब।
मारी चोरमा त खाल दोस्रो मारेको भन्छ।
थोरै खाल्दो।
त्यहाँबाट ठाउँ बनाउने क्या, बाटो बनाउने हो।
मलाई क्यामेरा उचाल्नु पठाइकन अहिले कहाँ के हुन्छ र उस्तो उयो हुन्छ। काना है जहीँ काना बिला काना
दाजु यताको बाटो खोल्यौँ भने गइहाल्छ।
जहीँ यता यता खन्ने
हजुर दिदी,
ए के जङ्गलको
दाजु अलिक तल भएन क्या, भयो क्या नि?
के गरे हुन्छ यहीँ यस्तोमा यता खाने हुन्छ के हुन्न उहीँ पार निकाल्ने पनि यसरी।
केही काम नगर्ने मान्छे पनि छौँ यहाँ, काम गरिरहने मान्छेहरू पनि छन् यहाँ। कुटी ढेउरे के बनाएलाई?
दाजु
यो चाहिँ नयाँ खोला हो।
यहीँनिर तानेको पानी तानेको
भिनाजले चाहिँ खोला बनाइरहनु भएको छ।
अलिक स्पेस गराइदिइरहेको छु मैले के भयो।
खोलामा चाहिँ यस्तो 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 यस्तो।
तानेन कि पानी
वा त्यस्तो गरेको छ सजिलो, नाङ्नो फटाङ गरेछ।
भन्दाखेरि एक किलो काटा पनि आज हाले पूर्णले हाल्छु भनेर ल म अहिले अचार पनि बनाउनु
धेरै गर्मी छ, काम गर्दैछु।
घट्यो पूर्ण जस्तो घट्यो यार पानी।
पानी कम छ, बढी छ दाजु एकदम।
देखि
अनि पानी रस्ता रहेछ त।
त्यहाँ हुनुहुन्छ भिनाजु, तल हुनुहुन्छ दिदी र भिनाजु।
अँ
त्यसपछि हाम्रो कमरेड चाहिँ अगाडिपट्टि छ। माछा
माछा एउटा फुट्काइले
त्यति त्यति हो कि बस्या हो?
बस्यो हौ,
के काम बस्या?
फेरि गयो एउटा, दुईवटा फुट्काइले हौ केटाले।
उफ, तलतिर गराउँदै हुनुहुन्छ। अब त्यहाँ हुनसक्छ माछा है। आइज दिदी जग लिएर।
हिँड्ने त
त्यहाँ छन् माछा।
त्यस्तो नि माछा
खटम ताडा, खटम ताडा। यसरी छर्ने पानी।
भरे हाँस्छ मैले माछा देखिँदैन। ए यसो जाने भने त तल त फर्किन्छन् छेउछेउमा।
एउटा छोडेछ भने एक छाका रहन्छ है।
यसको त यो त सँगै हुन्छ कि फेरि के फाल्ने हुन्न के र यसको त
माछा
माछा कत्रा ए
हेर्छन्।
कत्रा आउनु त
माछा मारो, माछा मारो, मेरो आवश्यक परेपछि खबर गर।
ए खाइदिए एसटीमा बेकुरा लिएर एउटा निलिलो छ।
ऊ खाइरहेछ अझै,
अझै खाइरहेको
भेगुडा खाने माछा कत्रा हो।
ऊ खाइगयो खाइगयो।
अत्तर वाकोस्
त्यसमा
मार्दैछन्। धेरै गर्मी भयो
ठुलो माछा भन्दा सानो माछा मिठो लाग्छ मलाई त।
खैदिनु
मिठो हुन्छ।
अनि
छैन।
ठुलो माछा त
माछा भेटिरहेछन् अलिअलि। माछाभन्दा बढी बोक्रो छन् यहाँ। अनि
बोक्रोलाई खाने त सर्प मात्र हो क्या दिदी?
आज चाहिँ प्रकृतिसँग रमाउन सकिया छ।
भित्री होला नि। यो सजिलो नमारे के लाग्ने।
हजुर खाली।
ल है सुरु भयो यता।
जुत्ताको हालत।
बुकिङ पर्छन् भो।
अझ तल जानु छ, त्यहाँ पनि हुन्छ।
तल जान्छ घर गयो भनेर। के आँटिया हो एक दिन पनि
यहीँ बस्ने कि नि?
के घर कुहिरो उठाइलाग्छ हुन्छ नि।
आज हाम्रो कति धेरै त्यहाँ भिडियो हाल्ने पुरै नेट नचल्ने कस्तो भएको थियो र आने बित्तिकै नेट चलाएको थियो छोडेर आएछौँ।
बाउले टेर जान्छ पानी।
यतातिर कति राम्रो ठाउँ छ के।
अलि खाने
यस्तो फालेर मान्छे हट्टा हिँड्दा यस्तो फालेर
पानी त यत्रो पानी आएको हुन्छ, सम्भवै हुन्न त्यो। पानी यता जाओस् भन्ने हो खासमा।
आयो है आयो, मछली मछली मछली।
होइन पानी धेरै घट्यो अहिले, अब लगभग एक बित्ताभन्दा बढी घट्यो
ड्रोन भ्यूबाट हाम्रो मछली है यो।
पानी त। हाम्रो माछा भ्यागुताले आक्रमण गर्न आइदियो।
हेरे हेरे माछा मार्नेको हालत त्यस्तो छ।
उसलाई भ्यागुडा चार लट्टीले कि पुरै
यहाँ त पँधेरो छ।
डुबाउलाई
ड्रोन हो नि त, ड्रोन कहाँ डुब्छ? ड्रोन पनि डुब्छ।
लो माया माछा किन कि अर्को पनि छ क्या, अर्को यहाँ दुइटा हातले समातेको छ,
उता फालिदिनु न यहाँ त। माछा समात्छ,
अर्को पनि छ।
ल ड्रोन समात दिदी,
तिनवटा माछा हुन्।
माछा पाछा।
समात्नु होला है।
होइन बा देख्दैन।
ए
ए विराजले यहाँबाट टिप्दै हुनुहुन्छ।
अर्को पनि आयो है,
यत्रो माछा छाने के भेट्नु भयो के भन्छु त
खोइ
बाबु यहाँ अर्को पनि भेट्यो।
आयो है दिदी।
बसेको छन् क्या? छिटो बन्द गर यहाँ।
झन् उठ्यो।
ए भागिहाल्यो।
ए
ठुलो थियो क्या हो।
झिङ्गा,
भागी बहिनी झिङ्गाले मलाई त्यसलाई त म त खोज्ने हो कि
अनि यत्रो यत्रो यस्तो हुन्छ नि।
झिङ्गाले अट्याक गरे यार।
मलाई एकदम गोप्यो भाग्यो नि कस्तो।
खोज्नेलाई पानीमा डुबुक्कै बसाल्नु पर्छ।
आफै त कन्सन्ट्रेट भयो।
पाल कम्ती
कौन छ?
त्यसरी पाल खस्दै गरेछन् के।
त्यसमै गराम है। हामी हाम्रो जाल भनेको यो हो। हामी यसमा ठुल्ठुला माछा पारेको छ है। पोहोर साल पनि पारेको यत्रो यत्रो हो।
पहिला साल ड्याउरा गर्दै माछा
अहिले साल के पर्छ है। Let's begin the journey.
म नानी हो। ल म तान्नु जान्छु।
तान्ने के त्यहाँ डाँस्ने भयो के त्यहाँ त
हँ डस्ने अरे होइन कहाँ के गर्नु
त्यो त फेरि यता आएछ नि। मेरो चप्पल, मेरो चप्पल।
सिधा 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 हामीसँग सिधै सिधै हिँडेर
पछिन्ने सर न त भने
माया तिमी माछा यसरी गयो भने गइहाल्छ।
दाजु
माथि झुल जति सक्यो माथि छेउछेउ पुऱ्याउनु।
दाजुलाई
माया माथि छेउछेउमा पुरै जमिनमै गाड्नु पर्छ झुल त। अलि भुइँ तल
त्यो भुइँमा झुला आन गरायो है,
अलि भुइँ गराऊ,
भुइँबाटै लटाएर माटोसँग।
डुब्छ छोला माया।
डुब्दैन कि छेउमा डुबेको कुरा
फेतले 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 भ्याएको त कि मछली हो।
भ्यागुता हो कि
कुटेर बर्बाद पार्यो मैले।
ल केही छैन। माथि उठाउनु एउटा हातले तल्लो टान्नु त माथितिर
ठिक छ दाजुले जान्नुहोस् है दाजु, मुनिकोवाला
हाँसो
काम छैन नि त्यो।
नगर्ने त्यो खने तिमी माछा बगान देख्यो।
त्यहाँ माथि कुनाबाट गर क्या तानो मुनिको हँसुवानी
बाल्टी देखिने मान्छे पानी
अहिले एउटा माछा छैन नि, को कोलाई टिप्छु ल।
उफ्रियो जति नै भएन मऱ्यो नि त।
त्यति अग्लो गरायो भने कहाँ माछा हुन्छ नि त?
यहाँ आएको छ।
माथिको दाजु।
तल
मैले कति लटाएर छु तिमीलाई के थाहा?
फेरि लतारो माटो वर्ष भालो होला नि।
यहाँ हात खुल्किला यो।
नाच नाच धेरै नाच धेरै नाच।
ओहो, तिम्रो हाँसोमा मखेर माछा आयो मात्र हो।
माछा बाँकी हो, फट्क्यो माछा, फट्क्यो के माछा फट्क्यो,
के गरेको के यस्तो?
माछा फट्क्यो के
माछा मार्न सजिलो छ, लोकल माछा, अर्ग्यानिक माछा।
ए फट्क्यो फट्क्यो। माछै छ नि दिदी सेता लाँदा मायाले अलिक जुदल छिटो अलिक छिटो अटो 3 किलो माछा भएको छैन, अब थाहा भइसक्यो।
यता छोडिदिउ न नत्र मलाई अलि।
छैन अलिक खुट्टाले यता डबल के फट्क्यो खै ठुलै फट्क्यो र यता गइहाल्यो। अलि उठाऊ अलि उठाऊ।
ए एउटाले उठाउनु पर्यो। के आयो है, कतिले कतिले त गरिरहेछन्। ओहो
माछा हो कि
भ्यागुटा मात्रै आयो।
बिस्तारै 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 यहाँबाट बिहान फुटेको नि झन्
यहाँ यता यता यता।
ए यिनीहरूले माछा मारेको
ए दिदी आयो,
बिचरा बोक्राहरू मात्रै छ, भ्यागुटाहरू मात्रै।
कताबाट एउटा नाच्नु क्या मैले त आछ के त्यहाँ छ
आछ आछ, एउटा दुइटा त आछ।
यहाँ फुर्किरहेछ माछा।
बिचै शिरबाट रामफाले रे जमिन आस्ताबाट
सिरुपाटे
ठुलै जस्तो गरिरहेछ, अहिले फेरि फेरि सानो सानो हुँदै गयो।
ल आज मन कुरा नगर्ने।
अर्को छोड्नु यार भाइ बिचका थिए एउटा आउनु जाने फेला पऱ्यो।
माछा माछा
कत्रो माछा। म त्यस्तो माछा छोपेँ मलाई हार मान्ने जहीलाई
के फाले?
माछा के ऊ यति चाहिन्छ।
खै
अरे म
ल मारे मैले।
मारे
मन्दै दुख्यो झिला भइसक्यो।
मेहनत धेरै गइरहेछ।
मेहनत धेरै धेरै लागेको छ मेहनत।
ल
ल है कत्रो छ है।
आउँदा जत्रो सब छैन।
कि फुट्क्यो फेरि नछोडे यत्रो मेहनत छोड्यो नि जाऊ आज
होइन, छोड्दैन दाजुले, समातिहालेँ।
माया पुरै रेडी जाने माछा छोपेको
तानिरहेको छु, भित्र गइरहेको छ कि।
अघि गङ्गा तल ताने त्यो
आयो ए दाजु,
अर्को पनि होला क्या
रहेछ।
ओहो
होला
माइल भ्लगको पुरै मेहनत बिचरालाई कति धेरै तनाव दिएर तिमी बाहिर निस्केको। अब चाहिँ हाम्रो माछा भरिसक्यो जग, त्यही भएर चाहिँ हामी चाहिँ जाने हो।
बाटो नभए जान।
तर तान्दै हुनुहुन्छ अझै पनि। अहिले चाहिँ कति कति आउँछ है, अहिले चाहिँ
रानी ठाउँमा गइन आउँछ।
कति आउँछ कति आउँछ।
भ्यागुटा आएको हुन्छ।
इ यसरी हो माछा मार्ने तरिका, यसरी हो माछा।
त्यहाँ छ।
यी त्यहाँ छ, त्यहाँ छ, ले दिदी
अब यी के गरिकन खुट्टा नगर्नु जाने।
ए यहाँ एउटा
ले दिदी।
यहाँ किन माछा हुने चाहिँ रहेछ।
इ माछा चाहिँ यसरी जम्मा हुन्छ। आची क्या त्यो त्यति ग्याल ग्याल गरेको
त्यो उसको के फल।
कोप्पाको फल, डुम्रीको फल,
बेडु होइन दिदी?
दुम्ला।
डुम्री
ओहो
वा आएको रहेछ,
खाना खाएर कोही फेरि मरेन।
ल
नमार्नु न, फिटली फिटली गराएको उचालेर खिचौँला न फोटो।
झिङ्गे
यति धेरै भइसक्यो, 1 किलो भइसक्यो, गफ लानै पर्यो। सब भिजेर लिथिङ लिथिङ भएका छन्।
अर्को पटक आयो भने यहाँबाट कुलो खनिन्छ।
अर्कोचोटि पनि आउने प्लान गराउँदै हुनुहुन्छ।
माछाभरि एउटा दुइटा भाग लिइहाल्नु भयो त। अब
आइहाल्छ नि त्यहाँबाट माछा आइरहन्छ बबैबाट।
ए
यहाँ फर्किन लाग्यो।
मायाले त माछा त भगाइहाल्यो त। झिङ्गा
फटिकी सिउ निस्किलिस्यु के हो त?
माथि यति भेटेर जग भएर नि।
माथिबाट त्यत्रो खनेर दुःख गऱ्यौँ कि नि,
सकिहाल्छ नि भनेको।
त्यहाँको दुःख भएन मान्छे।
जहिले हिँड्छु फालेको भएर यो
त्यो छोड्दैन दिदी, ए एउटा झिङ्गा माछा फाले त्यो
के फाल्नु माथि हो?
झिँगा
टाढो
यहाँ त उठ्यो झिँगा त।
दिदी भन्नुभयो र अब म देख्न कहाँ हो।
जान्छ, त्यसको पसिना लाग्नु
ल फर्किनु हुँ फलान भयो। जाम फेरि झुल लग्ने हो कि अर्को खेप पनि वराउला नि।
झुला गोपी रोप्ने बेलामा काम लाग्छ।
अँ
यत्र यत्र पनि मरेका छन् माछाहरू, साना मात्रै छ। अर्को चाहिँ उचाल्नै सकेन कि मरेको छैन, त्यही भएर चाहिँ यत्र मरेछन्।
मरेर जान्छ
ठुलो भनेको यही हो हाम्रो माछा, अरू अरू साना साना छन्। हाम्रो ग्रुप चाहिँ पहिला पनि आएको थियो।
पछाडि देख्छ।
यो चाहिँ मेरो जेठी दिदी हो, अनि यो चाहिँ मेरो काइली दिदी हो। अनि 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 यहाँ चाहिँ मेरो काइला भिनाजु हो। हेर्दै हेर्दै हुन्न कि यहाँ त एकदम लजालु हुनुहुन्छ। अनि उताको त्यो कालो लगाएको राइला भिनाजु, अनि त्यो अर्को चाहिँ म चिन्दैन, आज भर्खर भेट भएको मान्छे। अब हामी चाहिँ
चप्पल कहाँ फाल्यो मेरो? एक स्पिडमा ल्याउँ चप्पल।
चप्पल हराउनु भएको छ भिनाजुले।
म त अघि हिँड्छु देखेँ के भन्ने लाग्थ्यो।
अरूको चप्पल लगाइदिएर
लिन्न, म हिँडी लगान्छु कि लौ न,
चप्पल ल्याएको चिज म
म हात चिसो छ क्या,
केही हुन्न कि यता।
लिनु चाहिँ
सो कोल्ड के, एकदम चिसो छ है।
थाहा छ है।
हाम्रो माछा मार्ने पोखरी हेर्नुभयो तपाईँहरूले, यस्तो छ ड्यामका ड्याम लाएर है।
फाल झोलामा।
अब जाने हो घरमा। जुत्ता लगाउँदैछिन्। सो हाम्रो माछा
म चाहिँ पानीमा भिजेन, यहाँ चाहिँ भिज्नु भयो, पुरै भिज्नु भएको छ के।
बाई बहुत मजा आयो होइन, रमाइलो भयो माछा मार्न।
ए पानी
अनि हाम्रो छोटो भ्लग, एकदम अर्ग्यानिक भ्लग तपाईँलाई कस्तो लाग्यो है?
ऊ माथि चोखो चोखो पानीमा जानु, सफा गर्नु।
सो म चाहिँ पखाल्न गएँ होइन,
ए दौडेको। रमाइलो छ यो ठाउँ चाहिँ है, एकदमै रमाइलो छ। म चाहिँ टोपी लगाएको छु।
गोरु डर त्यो जगेर माया मान्यौ भन्यो भने पैसा त्यहाँ जगेरसित त्यो चाउ चाउ अन्त फेरि एक ऊ पनि रक्सी रहेछ के।
अब चाहिँ नुहाउन लागेका छन्,
चाउ चाउहरू खाइदिन्छ पो कसले
एकछिन नुहाउनु त नि।
पैसा चाउ चाउहरू खाइदिन्छन् अङ्कल, म देख्न अलि यता ढुङ्गा कमाएर रहेछ, ढुङ्गा उफ्रो जगेर माया टिफिन गएँ म। पछि उसले कमलले चाउ चाउ खाइदिन्छन् अङ्कल भने, ओहो पैसा यार पैसा त्यहाँ पैसा पनि थियो भन्नु थियो र।
हिँड्दैछ एउटालाई चाहिँ यहाँ मैले
के लर होला नि यस्तो
यस्तो छ यस्तो। अब जुम पनि हुने रहेछ त मेरो मोबाइलबाट, यसमा राख्ने हो। यहाँ छ।
अनि पानी पर्छ
अब चाहिँ हामी घरतिर जाँदैछौँ। हाम्रो माछा चाहिँ 1 किलो जति मारेछौँ हामीले। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो भिडियो हेरिदिएकोमा।
खानु
सबैजना तयारीमा हुनुहुन्छ।
खानु
अनि यो ठाउँ चाहिँ एकदमै रमणीय छ कि धेरै रमणीय छ। त्यही भएर चाहिँ
म पनि काँचो त कति मान्दैन।
यता चाहिँ के छ
म त एउटा खाएँ, भोक लाग्छ भएर खानु।
खाने
खाने चाउचाउ,
जहिले खाला भाइ
आए।
ताजा खानु नि हो। खाने भने त किने आऊ भन्नु थाल्नुहुन्छ है।
म खुर्सानी हालेर के,
खाने भने त किने आऊ भन्नु जहिले।
म खुर्सानी हालेर खाने। ल बाई गरौँ न।
मैले किन भयो भोक लाग्छ भन्नु नि त।
धेरै धेरै धन्यवाद छ है सबैजनालाई। Bye bye.
Bye
हाम्रो आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला।
मस्त भुइँ भेट्न अहिले म डाङ्गा
अनि कमेन्ट चाहिँ लेख्न नबिर्सिनु होला। Okay bye bye, bye bye गर्दा
bye bye.
सबले बाई बाई गर।
देखिन क्या
वास्तै छैन के, बाई बाई गर, बाई बाई गर। खै त बाई बाई गरेको दिदी, खै त अर्को हाम्रो भिनाजु चाहिँ पारी हुनुहुन्छ अझै।
उल्टी चलाउनु नि हो।
ल बाई बाई सबैजनालाई।